सारा नेपालीहरूको लागि अत्यन्तै खुसीको खबर आएको छ। सरकारले अब यी 98 प्रकारका औषधिहरू र खोप लगायत आधारभूत स्वास्थ्य सेवा निशुल्क दिने घोषणा गरेको छ। के के औषधिहरू निशुल्क पाइन्छन् त जान्नको लागि एकछिन पुरा भिडियो हेर्नुहोला। साथै प्रत्येक नेपालीको हात हातमा यो खबर पुर्याउनको लागि सबैजनाले नछुटाई सेयर गर्नुहोला, किनकि देशका धेरै ठाउँहरूमा अहिले पनि निशुल्क पाइने औषधिहरू नदिएर अन्तै किन्न पठाएका समाचारहरू छ्यापछ्याप्ती आइरहेका छन्। निशुल्क पाइने औषधिहरूको लिस्ट सबैले सेभ गरेर आफ्नो मोबाइलमा राख्नुहोला, साथै अरूलाई पनि सेभ गर्न सल्लाह दिनुहोला। दर्शक महानुभाव, सरकारले देशभरका सरकारी स्वास्थ्य संस्थाबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्रदान गर्न र उपचार तथा सेवामा एकरूपता ल्याउन आधारभूत स्वास्थ्य सेवाको उपचार प्रोटोकल ल्याएर सेवा सुचारू गरिसकेको छ। आधारभूत स्वास्थ्य सेवामा आधारित स्तरीय उपचार पद्धति स्ट्यान्डर्ड ट्रिटमेन्ट प्रोटोकल अनुसार अब आधारभूत अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र, आधारभूत स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकीबाट विभिन्न 98 प्रकारका औषधिहरू निशुल्क पाइने भएका छन्। संघीय संरचना अनुसार 3 तहको सरकार बनेसँगै स्वास्थ्य चौकीहरू आधारभूत स्वास्थ्य केन्द्र भएका छन् भने प्राथमिक स्वास्थ्य केन्द्र आधारभूत अस्पताल बनेका छन्। सरकारले तोकेको सूची अनुसार स्वास्थ्य चौकी अर्थात् आधारभूत स्वास्थ्य केन्द्रमा 91 औषधि निशुल्क पाइन्छन् भने प्राथमिक स्वास्थ्य केन्द्र अर्थात् आधारभूत अस्पतालमा 98 प्रकारका औषधि नै निशुल्क पाइने भएका छन्। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले आर्थिक वर्ष 2079-80 को वार्षिक बजेट सार्वजनिक गर्दै सोबारे जानकारी दिएका थिए। क्यान्सर पीडितलाई उपचार बापत हरेक महिना 5000 रुपियाँ उपलब्ध गराउने व्यवस्था पनि त्यति बेला नै भएको थियो। मृगौला प्रत्यारोपण र उपचार निशुल्क हुने व्यवस्था बजेट मार्फत पनि त्यतिखेर नै गरिएको थियो। पुष्पकमल दाहाल प्रचण्ड 2065 सालमा पहिलो पटक प्रधानमन्त्री हुँदा स्वास्थ्य चौकी तथा उपस्वास्थ्य चौकीहरूबाट 32 प्रकारका र जिल्ला अस्पतालहरूबाट 22 प्रकारका औषधिहरू निशुल्क दिने व्यवस्था गरेका थिए। अहिले भने 98 प्रकारका औषधिहरू निशुल्क पाइने भएका छन्। दर्शकबिन, सहरदेखि गाउँसम्म सबैलाई यो जानकारी नहुन सक्छ। कतिपय अस्पतालमा यी औषधिहरू निशुल्क नदिएर बाहिर किन्न पठाउने गरेका समाचारहरू पनि आइरहेका छन्। त्यसकारण सबैजनाले यो भिडियो सेयर गरेर 3 करोड नेपालीसम्म पुर्याउनुहोला। 98 प्रकारका औषधिहरू के के हुन् त लिस्ट भने पहिलो कमेन्टमा राखिएको छ। सबैजनाले त्यहाँबाट डाउनलोड गरेर आफ्नो मोबाइलमा राख्नुहोला। यदि यी औषधिहरू बाहिर किन्न पठाए भने सम्बन्धित निकायमा तपाईहरूले खबरदारी गर्नुहोला, किनकि यी औषधिहरू पूर्ण रूपमा निशुल्क हुन्छन् र मैले माथि भनेअनुसार सबै औषधिहरू निशुल्क पाइनेछन्।